आज पुरस्कार अहिले आमा भन्छन्। मनोकामना पूर्णका लागि, हाम्रो इच्छा पूर्तिका लागि, हाम्रा मनोकामना पूर्ण होस् भनेर हामी जीवनमा तीर्थ यात्राहरू गरिरहेका हुन्छौँ। खेलिराख्नु भएको रहेछ बाल सखाहरूको साथमा। भगवान कृष्ण सानो हुनुहुन्थ्यो। उहाँले आफ्नो बाल गोपालहरूको साथमा अत्यन्तै दिव्य तरिकाले प्रभु परमात्माले आज खेलिरहनु भएको रहेछ। प्रभु साक्षात् भगवानले दिव्य सानो बालक रूपमा भन्दा अलिअलि खाउँ, अलिअलि खाउँ भनेछन् पहिला सुरुमा। अनि त्यसपछि आमाको आँखा लागेछ। केही मात्र त्यहाँ फलहरू बाँकी थियो। केही फलहरू बाँकी रहेको बेलामा भगवान कृष्ण पुग्नुभएछ। बालक कत्रो हात थियो होला र उहाँको सानो हत्केलामा यसरी फल लिनुभएछ। त्यो बाँकी भएको उठाएर फल लिनुभएछ। त्यति नै बेलामा के भएछ त भन्दा आज निन्द्रा बिउज्यो। निन्द्राबाट बिउजेर हेर्दाखेरि भगवान कृष्णले एक मुठी फल हातमा उठाएको देख्नुभएछ। अनि त्यसपछि भन्नुहुन्छ, आज मैले त यो फल त्यो सानो मुठीमा कति अटाउँदछ र? आज त्यो दिव्य तरिकाले त्यो अन्नहरू भुइँमा खस्दै खस्दै थोरै अलिकति लिएर आफूलाई के खुवाउने, मेरो रक्षा गर्नुहोस्, आमाको प्रार्थना गर्नुभएछ। अनि त्यति नै बेला उहाँलाई हत्तनु यस्तै चित्त भए पनि, यस्तो आत्माले भए पनि भगवानको नाम भगवानको गुणगान गाउनको श्रवण उसको हृदय आफै उसलाई भगवानको दर्शन दिनुहुन्छ, उसको सारा पापहरू हटेर जान्छ भनिएको छ।
यता हेर त।
भगवानको नाम महिमा जुन छ, त्यो हजुरहरूले पनि नित्य रूपमा आज भगवान कृष्णलाई एउटा भजनमा हामी यहाँ सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई एउटा